मेरा प्यारा प्यारा कुम्भ राशिका दर्शक महानुभावहरू, आजको बसाइमा बृहस्पति देवको गोचरको बारेमा मैले पुरा वार्षिक लेखाजोखा बताउनेछु र यो वर्षभन्दा पनि 13 महिनाको, किनकि जेठको 19 गतिदेखि लिएर तपाईँको बृहस्पति देव मिथुन राशि छोडेर उच्च राशिमा कर्क राशिमा आउनेछन् भने अब यो पुरा 13 महिना कर्क राशिमा रहनेछन्। बीचबीचमा बृहस्पति देव दुई दुई पटक कर्क राशिमा रहनेछन् भने बीचमा केही समय कार्तिकदेखि माघसम्मलाई सिंहमा पनि जानेछन्, फेरि माघ 13 गतेबाट फेरि कर्क राशिमै फेरि बक्री भएर आउनेछन्। यस्तो अवस्थामा तपाईँको राशि लग्नदेखि छैटौँ स्थानमा बृहस्पति रहनेछन्, दुई दुई पटक छैटौँ भावमा रहनेछन् भने फेरि यता सप्तममा रहनेछन्। डबल डबल रोल खेलेका छन्, त्रिबल त्रिबल प्रभाव पारेका छन्। यसमा तपाईँको छैटौँ र पाँचौँबाट बृहस्पतिको पाँचौँ, सातौँ र नवौँ दृष्टिलाई सम्मिलित गर्दै जाँदाखेरि तपाईँको दशम कर्म क्षेत्रदेखि लिएर दशम, एकादश, द्वादश, लग्न, द्वितीय र तृतीय स्थान यत्रो आधा पुरै आधा कुण्डली बृहस्पतिको दृष्टिको प्रभावमा परेको छ। यो भनेको सामान्य राजयोग होइन, अत्यन्तै ठुलो राजयोग बनेको छ तपाईँलाई। पहिलो कुरा त यहाँ कुलदीपक नामक राजयोग बनेको छ। हंस पञ्चमहापुरुष नामक राजयोगको समानकै यहाँ फल दिनेवाला अत्यन्तै पावरफुल केन्द्र स्थानमा सप्तम स्थानमा बृहस्पति हुनु, त्यसमाथि छैटौँ स्थानमा हुनु, त्यसमा पनि तपाईँको एकादशको लाभ स्थानको स्वामी र धनभावको स्वामी बनेर छैटौँमा आउँदै गर्दा के हुनेवाला छ यसको प्रभाव, यो सम्पूर्ण कुराको जानकारी आजको यो भिडियोमा डिटेलमा बताउनेछु। र यो सम्पूर्ण कुराहरू ध्यानपूर्वक धैर्यपूर्वक सुनिदिनु होला। सुनिसकेपछि पुरा भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनु होला। र एउटा सानो हजुरलाई एउटा निवेदन के गर्न चाहेँ भने अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि तपाईँहरू पहिलो पटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलो दर्शक हुनुहुन्छ अथवा पहिलो पटक मेरो च्यानलमा भिजिट गर्नुभएको छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने तारानाथ भण्डारी HL नामक युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला। हजुरको एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयरले मेरो च्यानल जीवन्त रहनेछ, मलाई थप हौसला पनि मिलिरहनेछ र आउँदा आउँदा जीवनका नयाँ नयाँ भिडियोहरू, अन्य अन्य जानकारीपूर्ण भिडियोहरू पनि तपाईँको पेजमा लिङ्क नोटिफिकेसन आइरहनेछन्। यसको लागि तपाईँले अवश्य पनि बेल आइकन घन्टी दबाइदिनु होला, सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै आफन्तहरूमाझ भिडियोलाई सेयर पनि गरिदिनु होला। एउटा मेरो एउटा सानो निवेदन हजुरले सम्झेर अवश्य पनि त्यति गरिदिनु होला भन्दै अब आजको विषयमा विस्तारमा म तपाईँलाई यो पुरा जानकारी बताउनेछु। पहिलो कुरा त तपाईँलाई मैले भनिसकेँ, कुम्भ राशि भन्ने बित्तिकै एउटा वायु तत्त्व राशि भएको त वायुको जस्तो गुण, सक्रिय गुण, ब्यालेन्स मिलाएर चल्न जान्ने, हर प्रकारले स्वतन्त्र, मौलिक विचारधारा, स्वच्छन्दता, निष्पक्षता, दूरदर्शिता, यी सम्पूर्ण कुराहरू आउँछन्। यसमा आदर्शवादिताको कुराहरू हुन्छन् र शनि आफैमा एउटा कर्मको फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा यदि तपाईँले कुनै पनि प्रकारको गलत कर्म गर्नुभयो भने स्वयं तपाईँलाई नै आफ्नै राशिका स्वामी शनिदेवले निरन्तर तपाईँलाई दृष्टिगतमा हेरिरहनु भएको छ र यति बेला अन्तिम साढे सातीको दौरमा पनि तपाईँ चलिरहनु भएको।